अहिले हामीले के के चेक गरिन्छ त्यो पनि भन्दै जाने।
ल अहिले चाहिँ अब तपाईँको यो कुखुराले अन्डा दिएको 60 हप्ता भयो। अब चाहिँ अहिले यो यसलाई सङ्केत भनेको इकोलाईको सङ्केत छ। इकोलाई भनेको तपाईँको मुटुमा पानी जम्ने, त्यसपछि ल्याएर अरू आन्द्रो चाहिँ मोट्याङ र आन्द्रो कालो हुने त्यसको समस्या छ यो। अहिले अब हेर्नुहोस् यो कलेजो चाहिँ अलिकति कलेजोमा पनि समस्या छ।
यो कलेजो रात पहेँलो भएको,
यो कलेजो यो खालको हुनुपर्ने, यहाँ चाहिँ यहाँनिर तपाईँको यसलाई अब भिडियो चाहियो भने त्यो जुकाको औषधि चलाएको यसमा समस्या भएको छ र चाहिँ कि त लिभोटोनिक कि त बोरोटोन चलाउनु पर्ने देखिएको छ। हेर्नुहोस् समस्या छ यो।
अब यो मोटो चाहिँ चेक गर्नुपर्ने।
हजुर यो चाहिँ यहाँभित्र बाहिर केही अरू बिमार लाग्यो भनेर यसलाई भित्र यो प्यालो भागलाई खोलेर हेरेपछि थाहा हुन्छ। यसलाई तपाईँको यो भुस खाएको रहेछ। यो कुखुराले भुस खानु भनेको टोक्सिनको सङ्केत हेर्नुहोस्।
अच्छा,
यहाँनिर यो चाहिँ सानो पाङ्ग्रो भन्छ यसलाई। यहाँनिर चाहिँ रातो रातो दाग भयो भनेदेखि तपाईँको यहाँनिर रानीखेतको सङ्केत हुन्छ। यसमा रानीखेतको सङ्केत छैन, यो ठिक छ। तपाईँको यो भित्र हेरौँ, यो भित्र हेरिसकेपछि केही समस्या अरू छ कि भन्ने कुरो यहीँभित्र थाहा हुन्छ। यसलाई चाहिँ तपाईँको देख्नुभयो तपाईँले यहाँनिर जो यो कालो भाग देख्नुभयो नि, हो यो चाहिँ तपाईँको यो टोक्सिन भएको समस्या।
त्यो कालो भाग,
यो भुस खायो त्यसपछि यो टोक्सिन भएको हेर्नुहोस्। अब रह्यो कुरो यहाँनिर तपाईँको, अब यहाँनिर तपाईँको पानी जमेको छ। यो
त्यो पानी त आन्द्रामा होइन?
हजुर यो आन्द्रो छ नि, यो कालो आन्द्रो, यो आन्द्रो फुल्लियो, यो कालो भयो भनेदेखि यो इकोलाई हेर्नुहोस्।
हजुर।
यहाँ दिशा यसको दिशा चाहिँ कालो कालो भेटिन्छ। अब यो इकोलाईको सङ्केत हो यो हेर्नुहोस्।
अच्छा,
अब तपाईँको अन्डादानीमा हेरौँ, यो पाठेघर हो, पाठेघरको पनि समस्या छ हेर्नुहोस्।
त्यो चाहिँ के भएको पानी?
यो पाठेघर हो, यसलाई चाहिँ तपाईँको यो यसलाई एउटा एम्पेलेस भन्ने पाइन्छ। यो एम्पेलेसको कमीले गर्दाखेरि यस्तो हुन्छ हेर्नुहोस्। यो अन्डा तपाईँको अब 2 दिन पछि बल्ल यो अन्डा तपाईँको यो रातो रातो यस्तो देखियो नि, यो चाहिँ तपाईँको जुकाले खाएर यो
हजुर, जुगाले अन्डामा जुगा
जुकाले खाएर यस्तो खालको हुनुपर्ने, जुन यो रातो रातो धर्सा धर्सा देखियो पुरै पहेँलो हुनुपर्ने।
पुरै पहेँलो हुनुपर्ने।
यो चाहिँ तपाईँको अब यो जुन रातो रातो साइड भाग देखिएको छ नि, यो चाहिँ तपाईँले जुकाले खाएर हेर्नु,
भनेपछि फेरि जुगाको दबाई खुवाउनु पर्ने,
जुकाको औषधि खुवाउनु पर्ने। अन्डा धेरै राम्रो छ उत्पादन चाहिँ तपाईँको हेर्नुहोस्, अन्डा चाहिँ एकदमै छ अन्डा हेर्नुहोस्।
धेरै छैन, कन्टिन्यू आउनु
अन्डा चाहिँ कन्टिन्यू चाहिँ गर्ने कुखुरा हो। अन्डा चाहिँ धेरै राम्रो छ यसको, कमसेकम हेर्नु त कति अन्डा छ यसमा।
धेरै छ।
यही छ सबभन्दा समस्या यसको चाहिँ भनेको इकोलाई नै हो हेर्नुहोस्। हजुर इकोलाई नै हो। यो चाहिँ मुटुको एकचोटि हेरौँ अब यसको चाहिँ ऊ हेरेर यसको माथि ऊ हेरौँ।
माथिको भागलाई चाहिँ के भन्छ?
यो तपाईँको यो हाम्रो उसमा भन्दाखेरि चाहिँ तपाईँको भुङचुङ्ग्रो भन्छ कर ऊ प्राविधिक कुरो हेर्नु है। अब यहाँ के को समस्या छ भन्ने कुरो यहीँ पनि थाहा हुन्छ। त्यही नै इकोलाई प्लस टोक्सिन
दुई चिज
दुई चिज यसको समस्या भनेकै तपाईँको इकोलाई प्लस टोक्सिन छ।
प्रायः चाहिँ यो कुखुरालाई भइरहन्छ होइन,
प्रायः चाहिँ यो पानीको खराबीले गर्दाखेरि तपाईँको इकोलाई हुन्छ। टोक्सिन हुनुको कारण तपाईँको कुखुराले चाहिँ भुस खानु, भुस खाएर उ गऱ्यो भने चाहिँ तपाईँको कुखुराको टोक्सिन हुन्छ। हेर्नुहोस्, हजुर, टक्सिसिटी पनि भनिन्छ।
टक्सिन भन्छ
यसको लागि चाहिँ उपचार भनेको तपाईँको टोक्सिनको लागि चाहिँ 2+ औषधि र इकोलाईको चाहिँ कोलेस्टिन
त्यति भयो भन्छ।
र तपाईँको एउटा
अब हजुरले कतिखेर यो दबाई खुवाउनुहुन्छ, तुरुन्तै कि पछि?
अब तुरुन्तै दौसी चाहिँ तपाईँको अब पानी चाहिँ अरू पानी निकालेर र चाहिँ पानी चेन्ज गरेर तपाईँको फेरि पानी एउटा सेफ गार्ड भन्ने हुन्छ, पानी साफ गर्ने हालेर चाहिँ गर्ने।
भनेपछि पानी चेन्ज गर्नु पर्यो
ल यसको समस्या भनेको इकोलाई हेर्नुहोस्। ल
एकचोटि। लास्ट अन्त्यमा हजुरले के भन्नुहोस्, कुखुरा पाल्नेहरूको लागि फेरि एकचोटि सुरुबाट भनिदिनु त फरक
ल कुखुरा पाल्नेलाई सबभन्दा पहिलो कुरो त तपाईँको अब एउटा सबभन्दा उसमा ध्यान दिनुपर्छ, सरसफाइमा ध्यान दिनु पऱ्यो। र तपाईँको कुखुरा पालक किसानहरूले चाहिँ हल्का केही अनुभव नगरिकन कुखुरा पालन चाहिँ हुँदैन, हल्का केही अनुभव हुनुपर्छ। र पहिला चाहिँ कुखुरा पाल्नुभन्दा पहिला हल्का फुल्का कोही कुखुरा पालक किसानसँग होस्, प्राविधिकसँग होस्,
सरसल्लाह जस्तो।
सरसल्लाह चाहिँ लिनै पर्छ। र त्यसपछि तपाईँको कुखुरा पाल्न भन्दा कुखुरा मात्रै पाल्दा नि हुँदैन, सबभन्दा बच्चाको चाहिँ बच्चा कस्तो राख्ने, कुन कम्पनीको राख्ने, कस्तो क्वालिटीको राख्ने भन्ने सबभन्दा ठुलो त्यसमा भर पर्छ। र किसानहरूले चाहिँ राख्नु परेमा नेपालमा अहिले सबभन्दा राम्रो भएको भनेको तपाईँको एउटा शिखर अविनाश, यो कम्पनी चाहिँ लेसको लागि राम्रो छ। लेस पालक किसानहरूले चाहिँ पहिला चल्ला हाल्नुभन्दा पहिला सबभन्दा।